हेलो फ्रेन्ड, नमस्ते। This is Ashish Joshi र आज म फेरि तपाईँको अगाडि अर्को टपिक लिएर उपस्थित भइसकेको छु। आज म तपाईँलाई चाहिँ नि डार्क मोडको बारेमा एउटा छोटो इन्फर्मेसन दिन गइरहेको छु। डार्क मोड अथवा तपाईँले चाहिँ नि डार्क थेम पनि भन्न सक्नुहुन्छ र यो मोस्टली तपाईँको चाहिँ नि फेसबुक, वाट्सएप, मेसेन्जरमा यो फिचरहरू छ र अहिले रिसेन्टली तपाईँको चाहिँ वाट्सएपमा यो नयाँ फिचर आएको छ यो डार्क मोडको। एक्चुअली यो डार्क मोडमा हुन्छ के भने जब तपाईँले चाहिँ नि आफ्नो मेसेन्जर अथवा फेसबुकको सेटिङमा गएर यो डार्क मोड अथवा डार्क थेमलाई तपाईँले चाहिँ नि इनेबल गर्नुहुन्छ, त्यो समयमा तपाईँको चाहिँ नि फेसबुकको जुन त्यो स्क्रिन छ त्यो कालो भएर आउँछ, जसले गर्दा तपाईँको आँखालाई शीतलता पनि दिन्छ। ब्याट्री सेभिङको लागि पनि एकदमै राम्रो हो यो डार्क मोड। आजभोलि तपाईँको के छ भनेपछि नयाँ जुन त्यो एन्ड्रोइड मोबाइलहरू आएको छ त्यसमा चाहिँ नि इनबिल्ड छ यो डार्क मोड अप्सन। हामीले फेसबुक मेसेन्जर अथवा वाट्सएपमै गएर डार्क मोडलाई इनेबल गर्नुपर्छ भन्ने छैन, किनभने it's already inbuilt in your mobile. यही डार्क मोडको कुरा गर्दाखेरि म यसमा चाहिँ नि फोटोफोबियालाई एड गर्न चाहन्छु। फोटोफोबिया भनेको एउटा यस्तो फोबिया हो जुन धेरै जस्तो मानिसहरूमा देखा पर्छ, लाइक लाइटदेखि डर लाग्ने अथवा आँखाको एलर्जी हुने, आँखा दुख्ने, टाउको दुख्ने, यसलाई चाहिँ नि हामीले फोटोफोबिया भन्ने गर्छौँ। र यही फोटोफोबियाकै कारणले गर्दा यो डार्क मोड भन्ने जुन अप्सन छ, यो थेम छ, यसलाई पनि हाम्रो वैज्ञानिकहरूले, रिसर्चरहरूले यो डार्क मोड अथवा डार्क थेमलाई चाहिँ नि बनाएको हो। यदि तपाईँहरूलाई पनि यो लाइटको एलर्जी छ अथवा चाहिँ तपाईँहरूलाई I mean to say migraine छ, टाउको दुख्छ, तपाईँहरूले चाहिँ लाइट हेर्दाखेरि अथवा रिस उठ्ने, आँखा तिरमिराउने त्यस्तो छ भनेपछि तपाईँले यो डार्क मोडलाई इनेबल गरेर तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। र यो गर्नाले के हुन्छ भने आँखालाई शीतलता दिनेको साथसाथै तपाईँको मोबाइलको ब्याट्रीलाई पनि यसले के गर्छ, सेभ गर्छ। फोटोफोबियाको अझै डिटेलमा जाऊँ, के हो त फोटोफोबिया? जहिले पनि याद राख्नुहोस्, फोटो भन्ने बित्तिकै लाइट तपाईँको दिमागमा आउनु पर्यो। Photo means light, okay. Phobia, and what does it mean? Phobia भनेपछि तपाईँको डर, ओके। यो तपाईँको चाहिँ नि जुन मैले तपाईँलाई भने फोटो भन्ने चाहिँ हामीले लाइट बुझ्नु पर्यो। फोटो भोल्टिक एफेक्ट जुन तपाईँले चाहिँ नि फिजिक्समा पढ्नु भएको होला, र यसलाई अर्को तरिकाले भन्नुपर्दाखेरि solar panel, okay. Photophobia means लाइटबाट उत्पन्न हुने डर जुन धेरै जसो मानिसहरूमा देखा पर्छ र यही डरबाट छुटकारा पाउनको लागि हाम्रो यो डार्क थेमको इन्भेन्ट भएको हो। ओके, यो डार्क मोडलाई पनि हल्का डिस्कस गरौँ त। डार्क मोडमा के हुन्छ त, यदि जब हामीले डार्क मोड इनेबल गर्छौँ त्यो समयमा सबै कुराहरू तपाईँको चाहिँ नि कालो चाहिँ नि हुँदैन है, कालो मोडमा जाँदैन। कुनै कुनै भागहरू, I mean to say पार्टहरू ब्ल्याक हुन जान्छ। It means, र ब्ल्याक किन हुन्छ भने त्यो ठाउँमा तपाईँको चाहिँ नि पिक्सल अफ हुन्छ र पिक्सल भनेको तपाईँलाई थाहा छ, पिक्सल मिन्स एकदम सानो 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 के हुन्छ, छोटो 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 एकदमै सानो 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 बल्बहरू लागेको हुन्छ के, र त्यही बल्बहरूले के गर्छ भनेपछि लाइट उत्पन्न गर्छ। र जब यो डार्क मोड इनेबल गरिन्छ त्यो समयमा त्यो जुन पार्टमा तपाईँको चाहिँ कालो भाग छ, I mean to say black देखिन्छ, त्यो ठाउँमा पिक्सल अफ हुन्छ र लाइट हुँदैन। र लाइट नभएपछि के हुन्छ भने तपाईँको आँखालाई सेभ गर्छ त गर्छ, अरू तपाईँको ब्याट्रीलाई पनि यसले सेभ गर्छ। र जसलाई माइग्रेन हुन्छ उनीहरूको लागि त यो एकदमै वरदान हो भनौँ। ओके गाइज, तपाईँलाई चाहिँ नि यो भिडियो कस्तो लाग्यो? मैले आज छोटो मिठो यो डार्क मोड र डार्क थेमको बारेमा तपाईँलाई जानकारी दिएँ र अब म तपाईँलाई चाहिँ नि छोटो भिडियो पनि देखाउन गइरहेको छु। युट्युबलाई कसरी इनेबल, युट्युबमा डार्क थेम कसरी इनेबल गर्ने र तपाईँको चाहिँ यो फेसबुक मेसेन्जरमा चाहिँ कसरी डार्क थेम इनेबल गर्ने र यदि तपाईँको मोबाइल एन्ड्रोइडको छ र एन्ड्रोइड मोबाइलमा कसरी यो इनेबल गर्ने सेटिङमा गएर त्यो पनि तपाईँले चाहिँ यो लास्ट भिडियोमा हेर्न सक्नुहुन्छ। यो म मेसेन्जरमा गएँ, मेसेन्जरमा यहाँ डार्क मोड हेर्न सक्नुहुन्छ। मैले यसलाई इनेबल गरेँ, इनेबल गर्ने बित्तिकै डार्क मोड इनेबल भएर स्क्रिन पनि डार्क भयो। र यो मेरो मोबाइल जुन चाहिँ भिभोको मोबाइल हो, यसको सेटिङमा छु म। सेटिङमा तपाईँले यो ब्राइटनेसमा जानुभयो, ब्राइटनेसमा गइसकेपछि यहाँ तपाईँको अप्सन हुन्छ डार्क मोड भन्ने। डार्क मोडलाई तपाईँले इनेबल गर्नुभयो।
इनेबल भयो र इनेबल गरेपछि यहाँ तपाईँ सिड्युल टर्न अन पनि छ। यो कुन समयमा तपाईँले डार्क मोड इनेबल गर्ने त्यसको बारेमा हो। यदि तपाईँलाई यो नेसेसरी छैन भने यसलाई अफ गर्दा हुन्छ। डार्क मोड अन भयो, हेर्नुहोस् स्क्रिन तपाईँले चाहिँ डार्क देखिराख्नु भएको छ र यो डार्क मोड इनेबल भइसकेपछि मलाई मेरो वाट्सएप पनि अटोमेटिक इनेबल हुन्छ है, किनभने यसमा फिचर छ वाट्सएपमा। र यो अनलाइन खबरमा हेर्नु त यो ब्राइटै देखिरहेको छ, किनभने अनलाइन खबरमा त्यो फिचर छैन। अब आउनुहोस् तपाईँलाई चाहिँ फेसबुकमा लिएर जान्छु। फेसबुक पनि यो अटोमेटिक के हो, डार्कै देखिरहेछ। यदि तपाईँलाई चाहिँ केही कन्फ्युजन छ यसको बारेमा प्लिज मलाई मेसेज गर्न सक्नुहुन्छ र यदि यस्तो भिडियो अरू पनि चाहिन्छ भने चाहिँ मलाई मेसेज लेखेर पठाउनु, मलाई सब्सक्राइब गर्नु, मलाई लाइक गर्नु, मलाई सेयर गर्नुहोस्। तपाईँले तल फिडब्याक पनि दिन सक्नुहुन्छ। I will make more and more such kind of video. र गाइज बी केयरफुल है, जहिले पनि मोबाइल चलाउँदै डार्क मोड इनेबल गरेर चलाउनुहोस्। It's good for your eyes and it's good for your mobile battery and what it increase the life of your battery. Bye bye.